हनुमान जयन्तीलाई भव्य है गुरुजीकै प्रेरणाले यो सब अब समिति, समाजसेवी, व्यापारी, पत्रकार, बुद्धिजीवी, शिक्षक जति चाहिँ सङ्घ संस्था छ नि सबैको यहाँ सहभागी चाहिँ एउटा गुरुले नै यो जोडी र अब यो चाहिँ नि जोडिँदै अब यो बृहत होस् भन्ने मेरो यहाँहरू सबैलाई शुभकामना।
नेपालगञ्ज हनुमानगढी गौशाला व्यवस्थापनमा हनुमान जयन्तीको भव्य तयारी भइरहेको छ र हनुमान जयन्तीको भव्य तयारीका क्रममा चाहिँ यहाँ विभिन्न चाहिँ व्यवस्थापनका कुराहरू, सरसफाइका कुराहरू चाहिँ भइरहेको छ। र यहाँ हनुमानगढी व्यवस्थापनमा जुन यो हनुमान जयन्ती महोत्सव हुँदैछ, हनुमान जयन्ती महोत्सवको पूर्व तयारीका लागि चाहिँ विभिन्न कार्यक्रमहरू भइरहेका छन् र आज यहाँ त्यसको कार्यक्रमको अवसरमा यहाँ विभिन्न चाहिँ सरसफाइ कार्यक्रम गरिएको छ। यहाँ हाम्रो कृष्ण मुरारी भट्टजी हुनुहुन्छ, उहाँले चाहिँ यो भन्दै हुनुहुन्छ हनुमान जयन्तीको बारेमा।
राकेशजी धन्यवाद। यो हनुमान जयन्ती हाम्रो यो परम्परादेखि चलिआएको जुन नेपालगञ्जको एउटा मुख्य उत्सव नै हो। यसमा जुन हो हाम्रो नेपालगञ्जका आसपास यति मात्र नभएर छिमेकी भारतबाट पनि मान्छेको प्रशस्त जुन हो आगमन हुन्छ। त्यो दिन एकदम यहाँ त हनुमानमय नै हुन्छ। झन्डाले गर्दा बाइकको जुन हो उत्सवहरू, भिडहरू यति रमाइलो हुन्छ कि त्यो दिन जुन हो वास्तवमा यो राममय नै हनुमानमय बकायदा साथ भएको यो देखिन्छ।
नेपालगञ्ज हनुमानगढी मन्दिर व्यवस्थापन समितिले अहिले चाहिँ यो कार्यक्रम आयोजना गर्दैछ।
धन्यवाद।
जुन यो सुन्दर काण्ड मित्र मण्डल लगायतको सबैको सहकार्यमा चाहिँ यो नेपालगञ्जमा हनुमानगढी गौशालामा वैशाख 10 गते हनुमान जयन्ती महोत्सवको चाहिँ भव्यता कार्यक्रम चाहिँ आयोजना गरिएको छ। त्यसको पूर्व सन्ध्यामा अहिले चाहिँ यहाँ सरसफाइ कार्यक्रमहरू भइरहेको छ। यसबारे कार्यक्रममा भन्दै हुनुहुन्छ हाम्रो सुरेश सरले।
जय श्री राम। म सुरेश कुमार श्रेष्ठ, नागरिक समाजको हैसियतले आउँदो दिनमा 10 गते 11 गते हनुमान जयन्ती भएको नाताले यो सरसफाइ कार्यक्रम हामीले गर्न लागेको हो। मुख्य कुरा सनातन धर्म हाम्रो अहिले यति चाहिने मतलब ठाउँ ठाउँमा हामीले चाहिने यस्ता चाहिने मतलब हनुमानजीको मन्दिरमा आएर जुन किसिमको चाहिने यो कार्यक्रम भइरहेको छ, यस्तै कार्यक्रम अन्यत्र मन्दिरहरूमा पनि गएर हामीले सरसफाइ कार्यक्रम गरेर नागरिक समाजको उसले गर्दाखेरि अगाडि बढिरहेका छौँ र यो एउटा आफैमा सराहनीय कुरा हो, राम्रो काम हो। यसलाई हामीले चाहिने प्राथमिकता दिएर आफ्नो धर्मप्रति, आफ्नो चाहिने समाजप्रति, आफ्नो चाहिने मतलब सहरप्रति हामीले यो सरसफाइको कार्यक्रमलाई अगाडि बढावा दिएको खण्डमा आउँदो दिनमा हाम्रो एउटा चाहिने सभ्यताको प्रतीक हुनेछ।
समितिका चाहिँ सचिव पनि हुनुहुन्छ अधिवक्ता विश्वजित तिवारी। उहाँले चाहिँ यो सरसफाइ कार्यक्रम लगायत यो हनुमान जयन्तीको तयारीको बारेमा चाहिँ म सोध्छु उहाँलाई,
धन्यवाद राकेशजी। यो कार्यक्रम भनेको के हो भने नेपालगञ्जको एउटा उत्सव हुन्छ, या महोत्सवको रूपमा हामी लिन्छौँ। यो नेपालगञ्जको एउटा स्थानीय पर्व पनि हो। अब साथीहरू यसो आफै चाहिँ भित्रबाट जाग्नुभयो कि ल केही न केही हामीले पनि गर्नुपर्छ होइन, एउटा सामाजिक सद्भाव र एउटा चाहिँ उत्प्रेरणाको लागि, गुरुहरूको उत्प्रेरणाको लागि यो काम चाहिँ र नागरिकहरूको उत्प्रेरणाको लागि एउटा काम गर्नुपर्छ भन्ने हिसाबले पूर्व सन्ध्यामा अब 2 दिन मात्रै बाँकी छ।
के के कार्यक्रम हुँदैछ अब त्यो 10 गतेदेखि?
यहाँ हनुमानगढीको कार्यक्रम के के छ भने हनुमान जन्मोत्सवको कार्यक्रम हुन्छ र यसमा चाहिँ यो झाँकीहरू हुन्छ, प्रदर्शनी हुन्छ, हनुमानजीका चरित्रहरूको बारेमा, हनुमानजीको बारेमा जनताहरूलाई, नागरिकहरूलाई जानकारी गराउने एउटा चाहिँ रूपमा हुन्छ। र अर्को दिन भव्य र्याली हुन्छ, भव्य सभ्य र्याली, जुन यहाँ झन्डाहरू हामीले हेर्न सक्छौँ, यो झन्डाहरू छ यहाँ, सबै झन्डाहरू तयारी भइसकेको छ, जसलाई चाहिँ निशानको रूपमा लिन्छ। अनि यो कार्यक्रम स्थल हो, यहीँ कार्यक्रम हुन्छ, यो कार्यक्रम स्थल हो। यो कार्यक्रम स्थलमा हामी चाहिँ यहाँ कार्यक्रमहरू हुन्छ भव्य सभ्यको तरिकाले सबै कार्यक्रम, भण्डारा, पूजा भण्डारा, जन्मोत्सव, रामायण पाठ होइन, अखण्ड चाहिँ हनुमान चालिसा लगायतका यहाँ कार्यक्रमहरू रहेको स्थिति छ।
हनुमान जयन्तीको अवसरमा चाहिँ खास गरेर भव्य रूपमा महोत्सव मनाउनका लागि चाहिँ यहाँ र्याली निकालिने छ। र्यालीको लागि पूर्व तयारीका लागि यहाँ चाहिँ झन्डाहरू चाहिँ आइसकेको छ। यो झन्डाहरू चाहिँ आइसकेको छ। यो झन्डाले चाहिँ र्यालीमा प्रदर्शन र महोत्सवमा चाहिँ सहभागी हुनेछ र यहाँ यो महोत्सव हरेक वर्षदेखि चाहिँ निरन्तर रूपमा चाहिँ गरिँदै आएको छ र यो महोत्सवले छुट्टै एउटा रौनकता र एउटा चाहिँ निरन्तरता चाहिँ पाउँदै गएको छ र यसले चाहिँ यस क्षेत्रकै नेपालगञ्जमै यो हनुमान जयन्ती महोत्सव चाहिँ बिच पछिल्लो समयमा चाहिँ सफल हुँदै गएको छ, तयारी भइरहेको छ। अब तयारी भव्य रूपमा गरिएको छ। जुन यो क्षेत्रमै यस क्षेत्रकै आसपासका विभिन्न भक्तजनहरूको चाहिँ यहाँ सहभागिता हुने गर्दछ र भव्य तयारी भइरहेको छ। त्यसको लागि आज सरसफाइ गरिएको छ। सरसफाइ।